नमस्कार, म नवीन लामा। अबको हाम्रो यो बसाइमा कक्षा 8 को पदार्थ र कक्षा 9 र 10 को तत्त्वहरूको वर्गीकरण भन्ने पाठ पढ्छौँ, जसमा पदार्थ कसरी बन्छ, पदार्थका परमाणुहरू र अणुहरूको बारेमा हामी अध्ययन गर्छौँ। तत्त्वहरूको चाहिँ संरचनाको इलेक्ट्रोनिक विन्यासका बारेमा अध्ययन गर्छौँ। यस सेलको आधारमा र उपसेलको आधारमा इलेक्ट्रोनिक विन्यास कसरी गर्ने, भ्यालेन्सी भनेको के हो, त धातु, अधातु र अर्धधातुहरूको चाहिँ सक्रियताको दर चाहिँ कसरी हुन्छ भन्ने बारेमा हामी अध्ययन गर्छौँ। मेन्डेलिभको पेरियोडिक तालिकाको नियम र आधुनिक पेरियोडिक तालिकाको नियमको बारेमा पनि हामी अध्ययन गर्नेछौँ। त्यसै गरी तत्त्वहरूको सक्रियतालाई चाहिँ कसरी के केले असर गर्छ भन्ने बारेमा अध्ययन गर्न चाहन्छौँ र भाइ बहिनीहरूलाई चाहिँ म केही प्रश्नहरू राख्न चाहन्छु। स्नेलको नियम भनेको के हो? उपपारमाणिक कणहरू के के हुन्? तिनीहरूमा के के चार्ज हुन्छ? किन सोडियमभन्दा पोटासियम बढी सक्रिय हुन्छ? अल्काली धातु पेरियोडिक तालिकाको कुन समूहमा पर्दछ र अल्काली धातुहरू किन अल्कलाइन अर्थ धातुभन्दा सक्रिय हुन्छन्?